सचेत देशभक्त मञ्चले कार्यक्रमको बारेमा जानकारी दिन शनिबार राष्ट्रिय झण्डा सहितको शान्तिपूर्ण र्याली निकालेको थियो। चैत 24 गते टुँडिखेलमा मानव सागर उतारी विशाल नेपाल बनाउने मञ्चको लक्ष्य छ। अहिले रहेको नेपालको भूभाग सुगौली सन्धि अघि टिस्टादेखि काँगडासम्म रहेको थियो। त्यही पुरानो नेपालको भूभाग मिच्नेलाई कूटनीतिक दबाव दिन र अहिलेको पुस्तामा विशाल नेपालबारे जानकारी दिई पुर्खाका त्याग र बलिदानबारे अवगत गराइनेछ। आयोजक सचेत देशभक्त मञ्चका अनुसार चैत 24 गते विशाल नेपाल बनाऊ अभियानबाट विश्वको ध्यान नेपालमा हुने र यो मुद्दा स्वत अन्तर्राष्ट्रियकरण हुनेछ। नेपालको कुल 1,47,181 वर्ग किलोमिटर नभई पहिलेको टिस्टादेखि काँगडासम्म फैलिएको 2,04,900 वर्ग किलोमिटरको विशाल नेपाल नै वास्तविक नेपाल हो भन्ने भावना आम नेपालीलाई बुझाउन यो कार्यक्रमको आयोजना गर्न लागि हो। 155 वर्षपछि चीनले हङकङ, 400 वर्षपछि मकाउ फिर्ता हुन्छ भने नेपालको सुगौली सन्धि हुनुपूर्व गुमेको भूभाग पनि नेपालले फिर्ता पाउनुपर्ने आयोजक सचेत देशभक्त मञ्चको दावी छ।